धन्य नेपालका नेताउ, ओ नयाँ नेपाल, हुन्छ हुन्छ भन्ने बेला अझ उसी ताल। कोइ छ किना, कोइ डुकिना, कोइ सुदाइ रेगाना, यिनरी बातको भायौ न त केही ठेगाना। कोइ गर्जना मधेस झाइ, कोइ डाँडा काँडा झाइ, यिनरी काम गराइ न त कसैका मन आइ। दिनदिनै बैठक बस्दा सहमति केइ न, यिनरी बातको आब विश्वास लै रैन। दाइ खर्कै, बासुली खर्कै, बौज्यू पन खर्कै, आजा दिन एक कुरा हुन्छ, भोला दिन अर्कै। न त केही कामको टुङ्गो, नै बोली ठेगान, संघीयता संघीयता यति छ रटान। उभो आँठो लाग्दे कोइ नै संघीयता भैलै, कलै रे खर्च हो बड्या छना खाना हैलै। कोइ माग्दा जातीय राज्य, कोइ बोली भाषाको, कैका गला लट्किन्या हो यो डोरी पासाको। जो त हो गरन्या काम तसोइ ललबलियो, भयाको भाइचारापन तसोइ खलबलियो। बर्लिन पर्खाल भत्काई जर्मनी एक भ्यो, एकताको जसो शक्ति पृथकमा काँ हैर्यो। अलग ताना बाबियाले केही दिनैन काम, रसी बाट्या हात्ती बन्धन यै राख्दु हो फाम। यति नाना देशकालै कति भाग लाउन्या हौ, भाइचारा खलबली गया तम गाली पाउन्या हौ। कर्तव्यको पालन छैन अधिकार मात्रै खोज्दा, कोइ संघीय विरोधी कोइ तसैलाई रोज्दा। आफ्नो दुनो सोझो अद्या दाउमा लाग्या छन्, यो संघीयताको घाउ बल्झिन लाछ झन्झन। घर फुटे गबार लुटे तसो प हुन्छ कि, तमरा नसामा थोक्कै पुर्खाको खुन छ कि। संघीयता राज्य हो कि झगडाको जडो, आफ्नै भाग लाउन खोज्दा गैरी खेतको गडो। नयाँ किन्या औकात नै फाट्याको सिल्या नै, यिनरी बाँडफाँड भायौ के गर्या मिल्ल्या नै। धर्मनिरपेक्ष भनी एक द्वन्द्व बढायो, संघीयता ल्याउन खोजी झन खेल खडायो। सपड्या अचार भयो बिगड्या बेकार, यिनरो यो खेल साँच्ची लागला कि पार। मनमा लाग्याका कुरा दुखेसो लेखन्छु, नयाँ नेपाल हुन्छ भन्थ्या उसोइ प धेकन्छु। जति राज्य तति सदन बजेट ताइमी ठिक्क, कै कैको आदेश मान्नु जनतालाई दिक्क। जै भन्या भैँसाले डोल्यो हरि डोल्यो ब्याले, बजेट तलबमी ठिक्क विकास हुने क्याले। यै देशका भाग बिला लगाउना छन् कति, इसी छला भायौ नयाँ नेपालकी गति। बाइस्या चौबिस्या बनाई हुन्या उसाइ हाल, तै है त रन्दिया भायौ पुरानै नेपाल, तै है त रन्दिया भायौ पुरानै नेपाल। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, रेडियोको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ, सँगसँगै तमलाई लगै स्वागत छ। 8:45 बजे सदाइँकी जनी आज लगै सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। पुरानै नेपाल शीर्षकको कोसेली पढबर कार्यक्रमको देलो उगाड्या कोसेली पठाइराइथ्यो दीर्घराज ओझाजीले, डोटी गिरी चौका खतेडाका मित्र, भीमदत्त नगरपालिका 2, उज्जलपुर उल्टाखाम, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले, भौतै निको समसामयिक कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। हुन लगै ऐल देशमी तसी तसी हालत छ। होलो केही फाइदा संघीय राज्य बनाए पछा लगै कैयौँ चिज बाँडफाँड हुनान रे संघैमी भए पछाडि कैयौँ चिज जानु पड्डे हुन्छ, हामीले केन्द्रैमी मुख तक्दु पड्डे हुन्छ। आफ्नै ठाउँको बजेट, आफ्नै ठाउँको उठ्याको पैसा आफ्नै ठाउँमी खर्च हुन्छ। त्यो संघीयताको एक निको पक्ष लगै हुनु हो। तति खासै विज्ञका हिसाबले नभणिबर खालि एक सामान्य नागरिकले बोल्ल ठाउन्या, बोल्ल सक्द्या एक दुई चार शब्दका रूपमी मात्रै त्यो आफ्नो ठाउँमी होलो। पै लगै जति लगै संघीय राज्य संसारभरिमी छन्, संघीय राज्य भएका ठाउँ छन् अथवा देश छन्, तनरा संघ मात्रै लगै हाम्रा नेपाल है कति गुणा गुणा लगै ठुला छन्, त्यो कुरा लगै बुझ्जु पड्ड्या। लौ बनाइहाल्लाउ भने लगै पै थोक्काइ थोक्काइ बनाइबर जस्याँलै हुन्छ तालमेल मिलाइबर सबै जनतालाई खुसी हुने खालको बनाउनु पड्ड्या। यही है पैली न कहिल्यै जातिका दङ्गा भया अथवा जातिकी कुरडीकानी आई, न भाषाकी कुरडीकानी आई, न केही, सब आफ्ना आफ्ना हिसाबैले बसिरैथ्या। पै लगै ताइँ कहाँ है खचपच भई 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 रे अब यो खचपच नहोइबर जस्याँलै हो पाडबर शान्त भइदिएले हमरा कैयौँ युवा विदेशिनु पड्दैछ, देशमी रोजगारको अवस्था नहोइबर।
कैयौँ मान्छे जो हम यहीँलै बसिरहेछौँ, हामै ब कहाँ निकेर पाडबर बस्न पाइरहेछौँ, खान पाइरहेछौँ, लाउन पाइरहेछौँ अथवा काम अद्द्या वातावरण छ, सब ठाउँमी तसी आपतै आपत छ। जस्याँ लै हो देशमी शान्ति हो, सबैले आफ्ना आफ्ना ठाउँमी सुखपूर्वक खान पाउन, लाउन पाउन, सबै टुली कुरडी त्यही हो। जस्याँ लगै हुन्छ सहमति हुने कुरडी, अद्दु पड्डे कुरडीकानी हो। सरस्वती भाट धामीजीको एक रचना छ, भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइछ। पहाड दार्चुलाका मित्र चिलिमका खला पुगिग्यो यै पाला शीर्षकमी लेखिराइछ। छै पुगी सातौंका खाला पुगी गैन बाला, तैकी चानी टिको लाउन पुगिग्यो यै पाला। गिदारा मितुर सपै पन्नरा छाकला, कोइ आया संगीका साथ कोइ आया एकला। चिलिम थली पाइलो टेकाई आफ्नो कला धेकाई, भेटघाट चिनजान गरी 9 नम्बर लेखाई। परदेश है घरियाका मन खुसी भयाका, चिलिमको साइनो जोडी हौसले आयाका। कोइ टाढाका कोइ नजिका आया अतासले, चिलिमको न्युतो दियो डाँडी बतासले। डोटी रत्न तीनैजना सञ्चालक ओझाजी, भण्डारीजी सभापति पछ्याण खोज्जाकी। कर्मचारी महाकाली एफएम परिवारका, मिलेका भाइबैना जसा भाउ एकै घरका। स्वागत सत्कार कसो मनको ढोका खोली, सहयोगले धेकाइराइथ्यो मिठो माया घोली। सबजनाकी भेट भैछ आदली कुशली, सुदूर चिनाउन्या कसी यो हुक्का सुकुली। टेको लाया सबैजना बनी पहरेदार, भाषा रे संस्कृति बचाई जन माण्याहार। आउन नसक्याका जति मन दुखाया जन, चिलिमले आसरो पायो झिक्कै तम्रो पन। जन्मोत्सव मनाइ आया हुक्का परिवार, पछ्याण सबैकी भैल एफएमका द्वार। सम्मानले टोपी लायो दाजुभाइका शिर, संस्कृति बचाउन्या यिनु सुदूरका वीर। दिदी बैनाको मान राखी पछ्यौडो ओढायो, संस्कृतिको पोको पाडी दुई कुना दौड्यायो। छन्चर बार सबैजना चिलिमका खाला, जन्मदिन मनाउनाकी पुगियौं यै पाला, जन्मदिन मनाउनाकी पुगियो यै पाला। सरस्वती भाट धामीजीको रचना थ्यो, भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइथ्यो, पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै आफ्ना मनमी लागेकी कुरडीकानी केही लगै लेखबर पठाइसकन्छ, तर गीतका माध्यमबठे जे लगै तमरा मनमी लागन्छ, कि भन्नान, निस्फिक्री होइबर हुक्का चिलिमका ठेगानामी लेखबर पठाइदिया। तमले लेखी पठाएको रचना हम कार्यक्रमबठे सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउन्या प्रयास अल्ला। ऐल कै फेर हम तमलाई गीत सुणाइहाल्लाउ, बाँकी कुरडीकानी, बाँकी मित्रका रचना गीत पिछाडि आजि समेटला, सँगै बसिबर मात्रै साथ दिया हाँ।
भदौर्या भेल तरी आया गुराउँसी फुल फुल्या झन।
भदौर्या भेल तरी आया गुराउँसी फुल फुल्या झन।
राम हेर्नाकी गौरा सुवा ढपक्क फुली जाउ पन।
राम हेर्नाकी गौरा सुवा टपक्क फुली जाउ पन।
कता छै हजारी फुल गुराउँसी फुल फुल्या झन।
कता छै हजारी फुल गुराउँसी फुल फुल्या झन।
डुली आयो भौरा सुवा ढपक्क फुली जाउ पन।
डुली आयो भौरा सुवा टपक्क फुली जाउ पन।
डुली आयो भौरा सुवा ढपक्क फुली जाउ पन।
मै बस्यो पिरती पन गुराउँसी फुल फुल्या झन।
मै बस्यो पिरती पन गुराउँसी फुल फुल्या झन।
मै पड्यो राम पन बाजा टपक्क फुली जाउ पन।
मै पड्यो राम पन बाजा ढपक्क फुली जाउ पन।
फुल प्यारो भमरा कन गुराउँसी फुल फुल्या झन।
फुल प्यारो भमरा कन गुराउँसी फुल फुल्या झन।
साई प्यारा म कन बाजा टपक्क फुली जाउ पन।
सोधन्या छिया गुराउँसी फुल फुल्या जन।
केही कुरा सोधन्या छिया गुराउँसी फुल फुल्या जन।
दुःख मान्या हौ कि सुवा टपक्क फुली जाऊ पन।
दुःख मान्या हौ कि सुवा टपक्क फुली जाऊ पन।
दुःख मान्या हौ कि सुवा टपक्क फुली जाऊ पन।
नेपाल है किनी ल्यायो गुराउँसी फुल फुल्या जन।
नेपाल है किनी ल्यायो गुराउँसी फुल फुल्या जन।
हरिताल्या रंग बाजा टपक्क फुली जाऊ पन।
हरिताल्या रंग बाजा टपक्क फुली जाऊ पन।
क्या भन्या विचार छ साइको गुराउँसी फुल फुल्या जन।
क्या भन्या विचार छ साइको गुराउँसी फुल फुल्या जन।
भनिदेऊ मसँग बाजा टपक्क फुली जाऊ पन।
भनिदेऊ मसँग बाजा टपक्क फुली जाऊ पन।
भनिदेऊ मसँग बाजा टपक्क फुली जाऊ।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म प्रकाश ओझा र तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र अहिले हुक्का चिलिम सुन्नेकलाई आफ्नो आफ्नो रेडियो खोलबर बसिरहेछन्। सबै मित्रलाई विशेष विशेष धन्यवाद। उत्तम बहादुर बमजीको रचना छ। महादेवस्थान गाविस 5 कफलकोट पुर्चोणी बैतडीका मित्र सुडा 1 भुडा नयाँ टोल कञ्चनपुर बठे लेखराइछ। भया हो त अजलै आउन्या हो शीर्षकमी। राजा हरि देश नि सरो नेता उसाइ छन, अझलै संविधान नभ्या नेता के हुन्या हुन्। देशका आलचाल सक्यो गयो काला पानी, अझलै संविधान नभ्या कैकी हुन्छ खानी। बसी बसी खान्या हौ कि देशलाई हेद्या हौ, आगा पछा दायाँ बायाँ डिठलाई लाउन्या हौ। पश्चिम किल्ला काँकडामा कैले हाल्यो सान, पूर्व टिस्टा सान हाली कैले पायो मान। राजकुमार व्यापार अद्दा विदेश जाना स्वाट्ट, दुनियाँ शासन अद्दा कानुन छ र बट्ट। वीरेन्द्र जनप्रिय राजा उन होइग्या पिचास, उन मर्या 13 वर्ष होइग्या अझ देश अझै निराश। जनतामा मनोबल घट्यो नेता छन् उदास, पार्टी झिक्क जनता थोका के हुन्छ विकास। समय घुमेर आउँछ कोही जन रिसा, आलो पालो सबैको आउँछ चित्त सबै बिसा। युगको सुरुवात हुन्ज्या संसारभरि राजा, कोही कालसम्म बजी आउन्या राजतन्त्रका बाजा। जब युग मध्यमा आउँछ संसार प्रजातन्त्र, संसारभर चली आउना जनताका मन्त्र। अजम्बरी कोया थिन एक फेरा मध्य हुन्, खाका खिकी गली ढाली क्याकीलाई अध्य हुन्। सकेमा एकलौटी अर नसक्या मिलिझा, राजनीतिको चोखो बाटो पाछालाई सिकाइझा। बल्ल तल्ल 64मा प्रजातन्त्र चोखो, संविधान बनाउनाकीलाई क्याकी भयो धोको। पालोइ पालो हुला मुणी ल्यायौ यसी रीति, आफ्नै लागि पस्क्या भात आफै दिन खेती। कोही कोही सांसद यसा छन कुर्चीमा निदाना, कोही कोही सांसद बोल्दा बोल्दै थकबर खिसाना। कोही कोही सांसद हाजिर हुना फुरुक्क फर्कना, कोही कोही सांसद कला हाल्दा जडक्क जड्कना। हुन्छ हुन्छ भन्ना भन्ना 6 वर्ष भाइग्या, यैपालीलै केही हुन्या वर्ष दिन होइग्या। जो दान जनताले दियो सो दान पाया हौ, दानको हेलासार अर्या तब दुःख भोग्या हौ। कति अर्या बोल बिन्ती कति जोड्या हात, चुनाव भ्या वर्ष दिन होइग्या केया थिन बात। यसैमा काम सक्द्या हौ कि अझ माग्द्या हौ भोट, यसै कामको भोट माग्या हान्या हुन् कनपोट। पोर साल यो महिनाभरि नेता घुमा घुम, हाइमिटी यिनरी बात हुन्थे सुँगा सुँग। कति खाया सौसबद कति अर्या बाचा, आफ्नो मतलब खुसाइ हाल्या क्याकी लाग्दा पाछा। जस्या तस्या यैपालीमा संविधान बनाइदेऊ, सम्पत्ति सदुपयोग अरी जनतालाई मनाइदेऊ। देश होइग्यो पुलपुलानो पाक्या पिला जसो, जन मन पग्लेर निग्यो भयो हिला जसो। छटछटानो फटफटानो संविधान बनाइदेऊ, या अथवा तर लाग्न्या संविधान हटाइदेऊ। ओर्काउन्या फर्काउन्या शब्द कानुनमा जन मिसा, जनाबाज सुणिहाल खाली तम जनखिसा। भट्कन्या झट्कन्या बानी नेताज्यू छाडिहाल, जनताका अगुवा भया जनतालाई हेरिहाल। जादु जस्ता खेल अद्दा भोट माग्ने बेलामा, भया हौ कि अजाउन्या हौ जनताका दैलामा, भया हो कि अजाउन्या हौ जनताका दैलामा। उत्तम बहादुर बमजीको यो उत्तम रचना थियो। महादेव स्थान गाविस 5 कफलकोट पुर्चोणी बैतडीका मित्र सुडा 1 भुडा नयाँ टोल कञ्चनपुर बठे लेखिरहेथ्यो। या अथवा तर लाग्ने संविधान जन बना भणबर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। सबै जनता धैके ढपो संविधान बनन्छ त पै के नयाँ काम अर्ला, पै के नयाँ कामको सुरुवात अर्ला, पै इसो व्यवसाय सुरु अर्ला, उसो व्यवसाय सुरु अर्ला भणबर संविधानैको बाटो तकबर बसिरहेछन्। अब संविधान कब जाइबर फल्या हो त्यो भण्या अत्तो पत्तो ऐल केही लगै आथेन। नेतानलाई त अब चुनावकी बेला हामीले फलाना जातिलाई, फलाना क्षेत्रलाई, फलाना उनलाई हामीले इसो अर्ला भण्थ्या भणबर आफ्नो एक दुनो सोझ्याउनामी अथवा आफ्नी पार्टी बलियो बनाउनामी त सब लागेका छन्। तर देशैकीलाई, समग्र देशैकीलाई, देशको भविष्यकीलाई, देश आजैकीलाई नै कि 50 वर्ष पछा अथवा 100 वर्ष पछा देशको भविष्य उज्यालो कस्याँ है हुने हो भणबर सोच्नेवालो दूरदर्शी नेताकी भण्या हमरी अहिलेसम्म खाँचोइ छ, तसो मान्छे अहिलेसम्म कोही मिल्या थिए। जै दिन तसो मिल्यो उइ दिन पक्का लगै देश केही न केही अवश्य लगै निकै स्थितिमा अगाडि बढलो। एक संघीयताकी कुरडी कानीमी सबै लागिरहनान्। अब उस्याँ सबै आफ्नो आफ्नो विचार व्यक्त अद्दाहन् त थोडा मलाई लै भण्या मन लाग्यो। संघीयता है लगै ठुली कुरडी त कि छ भने पछाडि देश नानो छ, उब्जनी योग्य जमिन खालि तराई मात्रै हो, के भन्नान मधेस मात्रै हो। खास गरिबर संघीयता जोइ जहाँ हाले लगै केही बात भइन्, तर सबै ठुलो कुरो उब्जनी योग्य जमिनमी घर जो बन्ना रहन् त्यो घर नबन्या भने पछाडि मात्रैकी बात छ। घर बनियो भने पछाडि तपाई आज है 50 वर्ष पछाडि धान कहाँ फल्ल्याउन्, गहुँ कहाँ फल्ल्याउन्, त्यो ब सबै ठुली चिन्ताकी विषय छ। बाँकी संघ संघ त हुनाइ रहनान्। खापर खप्तड शीर्षकमी व्यासाचार्य खेमराज ओझाजीको एक रचना छ। सुडा 5 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। परमानन्द कुटी नारायण मन्दिर भणबर खापर खप्तड शीर्षक राखबर व्यासाचार्य खेमराज ओझाजीको रचना। सुदूर पश्चिमतिर खप्तडको वन भौतै निको ठौर रैछ, खुसी गद्य मन। पहाड उकालो बाटो हिट्टु पड्डे रैछ, जंगल पखान हिँडी पुग्दो पड्डे रैछ। पश्चिमको दाहिना हात खप्तड खप्तड, झिक्कै निको हौस लाग्द्या पश्चिम खप्तड। हर्र्यो वन जंगलैमा हर्र्यो लामो चौड, हिट्टा हिट्टा भौतै हुन्या न त झट्ट भौड। निका निका चराचुरी दिनमा दिनभर बासेका, वल्लो पल्लो हाँगा डाली फट्टुका हाण्याका। पछ्याण नहुन्या जसा रुख रेट कति, एका जसो एक नाइथी काँ है आया तति। भौतका भौतैती रेट पल्लोयाका सप्पै, नछिद्द सकिन्या झाडी अलमलै छ खुबै। सैनो ठुलो भौतै ठुलो जति हिँड्या पन, अझ अझ देखिदो छ नयाँ नयाँ वन। जति हिँड्यो उति लेक भयंकर कसो, अझ अझ अनकसो हेद्दु पड्डे जसो। काँकड मृगलै हिट्टा इलुक मिलुक भई, आँखा तिनका तारा जसा रूपसे खातसै। बाघसित बग्यानीलै तिनले सियाकी, बाघसित बग्यानीलै निनले सियाकी, बार बार उठिकन बुतोलै भयाकी। बानर गुनाका घर खेल खेला निको, मुन्टो हेरी दिन्या रैछन् बैकिनी बैकको। दर्जा दुयै बराबर रोप्द्यालै बौस्याको, दुईका दुई ती मुन्टा दुयैले हेर्याको। काखमा बसेकी रोप्द्या काखैमा छ बौस्या, बराबरी माया प्रीति कति निका हौस्या। स्याप छ्यापडा डर लाग्द्या भौतारी हिँड्याका, मुन्टो उचो गरिकन डरालु भयाका। कति छन्, कति छन्, कति छन्, कति छन् तिनी को गन्न सक्द्या हो, भलाइना तिनरा रूप को हेद्द सक्द्या हो। हिट्या बेला थल थल हुँदो ब रैछ ब, पानीको कच्यार हिलो सिमार रैछ ब। भम्क फुट्या पानी नोला भौत भौतै भ्यान, चिमचिमे पानी खाली अझ झिक्कै भ्यान। नोला ती पुराना जसा कति ब देखिदा, केही तल बगेका बगेइ पानी ती देखिदा। खाली लै पुराना जसा किडा मिडा खेल्ल्या, वरपर बसिकन चडा लगै सेल्ल्या। अग्गासे त्यो ठौर रैछ मन हुन्या उदास, निराश नहुन्या जसो ठौर रैछ खास। ढिस्का ढुस्की उच्चा निच्चा किरमुल्ला रहेका, थोप्रो थाप्रो ठौर ठौर माटोले बन्याका। नाना नाना खौला खुल्सी तैभित्र देख्याका, बोलन्या पनेलो पानी सबैले सुण्याका। डरले काम्याको जसो हुँदो मन हुँदो, स्वर्ग है रुबस निको हेद्दा हेद्दै हुँदो। देवता बसे झैँ लाग्यो पहिलेका दिनमा, तब त्यो रुबसे थलो बस्यो हाम्रा मनमा। माटो पानी निको निको टसुलो सुकिलो, झेडी झाल हेद्दे बेला मन छ दन्किलो। ओचा खोचा खाल्टा खुल्टी देखिदा तैभित्र, खौला रौटा खाली ताली खप्तडैका चित्र। पाट पाटन वन चौर हिँगालो खेलेका, भौत भौत खलाखली चौपातो बनेका। फुटका पाटन रातो खाली निङ्गला पाटन, गौरी पाटन खर्क पाटन कल्याणी पाटन। लुका माडी छिटी पाटन लम्छार पाटन, ठुलो ढुङ्गो बल्ले जुणो सलगैरे पाटन। घोडा दौडा छिटी पाटन खुडुली पाटन, घाट पाटन घाट पाटन खुटकुडी पाटन। दर्काणी गल्लेक मस्टो जिम्म राडी मस्टो, द्वारिका रगस फुटा वन डाली मस्टो। काला शिला मस्टो गरी सय भाइ मस्टो, खप्तड बसेका रहेछन् सबै जति मस्टो। खपरेका सित भयो त त मम कस्तो, तमो पछि आयो भायो किन हो हेपेको। तै बेला भइगयो खैर झगडा भइगयो, लडा लडा पडा पाड गाली ठली भइगयो। मस्टो जति हारी गया खपरे जै भया, लुकेर हिँडेका मस्टो गाउँघर खाउँ भया। गन्याप पस्याको गयो खापर सदायो, कमजोर गरिकन निकेरी दबायो। तै बेला खापर लुकी लुकी बन रह्यो, तसैको नाउँले गद्दा खपतड भयो। खप्तड देवता थान गई गर पूजा, पशु बलि रगतैको जन दिया पूजा। ज्ञानको समय आयो ज्ञानको बखत, अज्ञानले लायो चानो दिहाल्यो रगत। मारेर नाइ हुँदो धर्म बचाया धर्म छ, धर्ममा बचायो पशु तब त धर्म छ। जेठका महिनातिर गंगा दशहरा, खप्तडमा हुन्या रहेछ खेला मेला पुरा। खेल खेल्दा दिन रात भयंकर डेउडिया, कम्मर कसेर गीत गाउन्या हौसिया। छन्द पाला लय तय हिटान डिठान, बोल्याको बोलाइ गाँची मिल्याको मिलान। तब त डेउडाको रूप स्वरूप सुन्दर, रैछ सबहै ठुलो सपहै सुन्दर, रैछ सबहै ठुलो सपहै सुन्दर। व्यासाचार्य खेमराज ओझाजीको रचना थियो। सुडा 5 सुन्दरपुर परमानन्द कुटी नारायण मन्दिर कञ्चनपुर बठे लेखिराइदियो। बहुत बहुत धन्यवाद खेमराज ओझाजीलाई, हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। खप्तडका विषयमा लेखिराइदियो, बहुत बहुत धन्यवाद। एकै फेर खप्तडै बालो गीत लगै सुन्न उहाँ।
खप्तड किरानी चढी, काठै फुलका माली कठै माया रैजाउ जनमभरि। औस्या दिन गई जान लाग्या खप्तड किरानी चढी, जोबन रैग्यो खाली कठै माया रैजाउ जनम, जोबन रैग्यो खाली कठै माया रैजाउ जनमभरि।
बासातुको पिला भए खप्तड किरानी चढी, छकाला फुलेरै कठै माया रैजाउ जनमभरि। मै आउलो मौरीका भेष खप्तड किरानी चढी, भाडीमा डुलेरै कठै माया रैजाउ जनमभरि। भाडीमा डुलेरै कठै माया रैजाउ जनमभरि।
बासामा कोपिला हुन्छ खप्तड किरानी चढी, छकाला फुल्लो छु कठै माया रैजाउ जनमभरि। रसखान्या मौरीका लागि खप्तड किरानी चढी, भाडीमा डुल्लो छु कठै माया रैजाउ जनमभरि। भाडीमा डुल्लो छु कठै माया रैजाउ जनमभरि।
कहिल्यै आउला मौरी भेष खप्तड किरानी चढी, कहिल्यै म भमरा कठै माया रैजाउ जनमभरि। तु मेरी हृदयकी रानी खप्तड किरानी चढी, मै तेरो सहारा कठै माया रैजाउ जनमभरि। मै तेरो सहारा कठै माया रैजाउ जनमभरि।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा। तम लगै आफ्नो कोसेली हुक्का चिलिममी लेखबर पठाइ सकन्छ। भण्या भण्यै हुनौ, जयानन्द परमहंसजीले लेखी पठाएको रचना छ। सिल्लेगडा बैतडी बठे लेखराइछ हुक्का चिलिमका ठेगानामी। डोटीरत्न जयानन्द परमहंसजीको रचना लगै सुण्याल्लाउ। दाइन भया इष्टकुल्या शीर्षकमी लेखराइछ। छुट्टो पस्यो मेरो पहाड धन्य लाडी कठै, ऐल मुइ गाडीमा चढ्या सिल्लेगडा भटै। पर्बातका 10 बज्या बाटा लाग्या लाडी, जन्मभूमि स्वाडी नुवा कोट धारा छाडी। आमा बज्या ढोग दिई रुल्ल टुल्ल पाडी, सुनालीका पुल तर्या जमाडीलाई छाडी। देज्वा दामाई पाती हाली भम्तो लेलाई ढोगी, दुई माना भट्टका दाना झोला हाली बोकी। चण्डी पाठ इष्टदेवी डिला सैन्य भजी, दाइनो भया इष्टकुल्या जात्रा गर्या सजी, दाइनो भया इष्टकुल्या यात्रा गर्या सजी। डोटीरत्न जयानन्द परमहंसजीले गाडीमी चढैया लेखबर पठाएको रचना थ्यो सिल्लेगडा बैतडी बठे। अहिले त उन भौतै इथ पुग्गै हुना हुन्। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। तम लगै आफ्नो रचना पठाइ सकन्छ हुक्का चिलिमका ठेगानामी, तर रचना पठाउन्या भर्सकसम्म सामान्य शब्द राखबर सबै मान्छेले बुझ्या खालको शब्द लेखदिया विशेष अनुरोध छ। नवराज जोशी शिखरजीको रचना छ। रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरगड्या डडेलधुरा बठे लेखराइछ। पेसाका रूपमी शिक्षक हुन् श्री भागेश्वर निम्न माध्यमिक विद्यालय लेकुडा रूपाल डडेलधुरामी लेखराइछ। भगत दाई भगत्यानी बौज्यूका सवाल जवाफ शीर्षक राखबर पहिले भगत्यानी बौज्यू बोलेरैछन्। राम रे राम आजी उइ राम तन कसा हुनान, एक मुन्या राम गाडन्छ फाम तन कथ झानान। को हुन राम कि गद्या काम काँ तन रनान, कैका तन चेला पड्डान कि फेला कि तन खानान। भगत दाले भन्छ, घटका ज्ञान मिल्लान राम दयालु हुनान, दयाको स्वाद नगर्या याद वनवास झानान। गद्दान खास पापीको नाश अयोध्या रनान, भावका मिठा बयर जुठा रामजी खानान। उनै हुन् राम उनै भगवान सबैकी जन्नान, सेवामाई फेला उनै हुन् चेला दशरथा भन्नान। भगत्यानी बाउजूले भन्छ, अयोध्या भन्ने कस्याँ हो जान्ने कत्ताडा तो होली, को हुन दशरथ कसी थी बरकत पछ्याण कि होली। भगत दाले भन्छ मुन्टा पगडी बातबर, क्रोध रिस इखको बिख सीताका चोरकी, एक्कारे दुवा सराप जुवा झगडा जोरकी। गाउँक्या सहर घरका भितर कर्कसा सोरकी, कलखै र काँटै नाइ हुने जाखाइ ऐलक्या पोरकी। रामज्यू दाइझा लक्ष्मण भाइझा एकअर्का तन सोध्या, जत्ते मन शुद्ध नाइ हुनो युद्ध उत्तैलाई अयोध्या। रामज्यूका मागी गद्दीमाइ राखी चप्पल हात जोड्या, त्यागी तन तसा भरत जसा अक्कल जाँ सोध्या। शत्रुघ्न भाइझा भरत दाइझा पिरेमी वाइ खोज्या, सुझ र बुझ नाइ हुनी गुज उत्तैलाई अयोध्या। नलोप लाग्द्या दिदिन्या माग्द्या जैलाई छ ताकत, चेला हुनान लक्ष्मण राम शत्रुघ्न भरत। रामको पथ चलाई रथ त्यागको कसरत, इन्द्रिय दश गराई बस सक्द्या हुन् दशरथ। भगत्यानी बाउज्यूका मनमी आजि पसिगएछ कुरडी कानी, सोध्छ, तोतापुई ठिक छ कुरडी एक छ कहानी रामकी, को हुन सीता कति थिन इजा भरत रामकी। भगत दाले जुङ्गामी ताउ लाइबर भन्छ, रामकी इजा कुशलै सुच्या कौशल्या होइगैन, भरतै इजा दासीले जिन्ज्या भण्यामा रैगैन। मल्काया केही पल्कन्या केही केकै होइगैन, सुमति जैका दुई चेला तैका सुमित्रा होइगैन। रामकी प्यारी जगतमा तारी सत्य हुन् सीताजी, वैदेही छाया जानकी माया जनक पिताजी। गद्या मरण कुम्भकर्ण बिकम्मा तनपाजी, रावणै काल विभीषण पाल उनै हुन् सीताजी। आजि भगत्यानी बाउजूका मनमी शङ्का पस्छ, कुम्भकर्ण को हो रावण विभीषण को हो तो, कसै शरण कसै मरण कारण के हो तो। भगत दाले बडा सम्झाइछ, आपत्ति बेला कुम्भकी मेला छमस्या चरण, नसुणी दिन्या घुसघुस सिन्या उ कुम्भकर्ण। सीताको चोर चुल्या अघोर घमण्ड कारण, 10 मुन्डा बालो 20 हात बालो उइ त हो रावण। विश्वास मान्या रामलाई जान्या सत्यमाई जोरयो, भीषण रति नाइथिन कति विभीषण उभयो। भगत दा रे भगत्यानी बाउज्यूका भौतै भौतै गीत लेखिराइथ्यो नवराज जोशी शिखरजीले, तर कार्यक्रमको बिल्कुलै सकियो समय, थोक्काइ देर पछा तम बीबीसी सुणिसकन्छ। म भण्या तमबठे ऐल छुट्टियौँ। नवराज जोशी शिखरजीले लेखी पठाएको रचनाको भगत दा रे भगत्यानी बाउज्यूका दुईका दोहोरी डेउडा अथवा सवाल जवाब भोलका कार्यक्रममा समेटला। ऐल छुट्टियौँ पै हाँ। नमस्कार।
आँसुले निभाउनु कति पिरतीमा आग लागि गई।
आँसुले निभाउनु कति पिरतीमा आग लागि गई।
हृदय जलिग्यो मेरीलाई पिरती आज।